नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा मनी एक्सचेन्ज अर्थात् मुद्रा विनिमय भन्ने पाठमा मुद्रा विनिमयका केही नियमहरू र यससँग सम्बन्धित केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। आजको कक्षामा हामी निम्न कुराहरू सिक्नेछौँ। मुद्रा विनिमय भनेको के हो? What is money exchange? त्यसपछि मुद्रा विनिमयको लागि नेपाल राष्ट्र बैंकले तोकेको विनिमय दर, foreign exchange rates issued by Nepal Rastra Bank र यससँग सम्बन्धित केही गणितीय समस्याको समाधान गर्नेछौँ। ल अब सबैभन्दा पहिला मनी एक्सचेन्ज भनेको के हो त, त्यसको बारेमा हेरौँ। एउटा उदाहरण हेरौँ। मानौ एउटा प्रिन्स भन्ने क्यानाडियन नागरिक छ। ऊ आफ्नो भ्रमणको क्रममा नेपाल र थाइल्यान्ड घुम्न चाहन्छ। यसरी ऊ नेपाल र थाइल्यान्ड भ्रमण गर्दा उसले आफूसँग ल्याएको क्यानाडियन डलर नेपालको एयरपोर्टमा उसले नेपाली रुपियाँमा कन्भर्ट गर्नुपर्ने हुन्छ र उसले नेपालमा रहँदा नेपाली रुपिज खर्च गर्न सक्छ। अब फेरि नेपालको भ्रमण सकेर ऊ थाइल्यान्ड जाँदा उसले आफूसँग भएको पैसालाई थाई भाटमा कन्भर्ट गर्नुपर्ने हुन्छ अथवा साट्नुपर्ने हुन्छ अनि उसले थाइल्यान्डमा थाई भाट खर्च गर्न सक्छ। र अब उसले आफूसँग भएको रकम पहिले नेपाली रुपियाँमा बदल्यो, नेपाली रुपियाँमा साटेर त्यस पछाडि थाई भाटमा साटिसके पछाडि उसँग थाई भाट मात्रै छ। अब घर फर्कने क्रममा उसको आफ्नो होमल्यान्ड क्यानाडामा थाई भाटको प्रचलन हुँदैन। त्यसो भएको हुनाले उसले फेरि उसँग भएको थाई भाटलाई डलरमै साट्नुपर्ने हुन्छ। यसरी विश्वका कुनै पनि देशका नागरिकहरू एक देशबाट अर्को देशमा भ्रमण अर्थात् व्यापारको सिलसिलामा घुम्ने क्रममा उनीहरूले सम्बन्धित देशको सटै काउन्टरबाट आफूसँग भएको मनी अर्थात् मुद्रालाई सम्बन्धित देशको मुद्रामा रूपान्तरण गर्छन्। यसलाई नै हामीले मनी एक्सचेन्ज भन्छौँ। हेरौँ है त, मनी एक्सचेन्ज भनेको के रहेछ त? यसरी कुनै एक देशको मुद्रा अर्को देशको मुद्रासँग सटाई गर्नुलाई हामी मनी एक्सचेन्ज भन्छौँ। अब यस पछाडि हेरौँ, हामीले हाम्रो देश नेपालमा बसेर कुनै पनि विदेशी मुद्रा सटाई गर्नुपर्दा नेपाल राष्ट्र बैंकले तोकेको विदेशी मुद्राको विनिमय दरमा सम्बन्धित रहेर विदेशी मुद्राहरू सटाई गर्ने गर्छौँ र विभिन्न देशबाट नेपालमा आउने पर्यटकहरूले पनि आफूसँग भएको मुद्रा नेपाली मुद्रामा सटाई गर्दा सोही रेट अनुसार नै उनीहरूले सटाई गर्नुपर्ने हुन्छ। त्यसैले म तपाईहरूलाई अब foreign exchange rates issued by Nepal Rastra Bank, Nepal राष्ट्र बैंकले तोकेको विदेशी मुद्राको विनिमय दरबारे तपाईलाई केही कुरा सिकाउन गइरहेको छु। यहाँनिर हेरौँ एउटा, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ फरेन एक्सचेन्ज रेट्स भनेर, rate request 2017 May 16, exchange rates fix by Nepal Rastra Bank भनेर दिएको छ। यहाँनिर currency Indian rupees per unit 100 rupees, buying rate 160, selling rate 160 rupees 15 पैसा। यो भनेको भारतीय रुपियाँ रु 100 को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा। त्यसै गरेर युएस डलर एकको खरिद दर 102 रुपियाँ 27 पैसा र बिक्री दर 102 रुपियाँ 87 पैसा। युरोपियन डलर एकको खरिद दर 111 रुपियाँ 99 पैसा र बिक्री दर 112 रुपियाँ 64 पैसा। एवं रीतिले हामीले यहाँनिर यहाँसम्म बहराइन दिनार एकको खरिद दर रु 271 रुपियाँ 24 पैसा र बिक्री दर 272 रुपियाँ 83 पैसा। यो नेपाल राष्ट्र बैंकले तय गरेको मिति 2017 मे 16 तारिकको लागि तय गरेको विदेशी मुद्राको विनिमय दर हो। यहाँनिर हामीले देख्न सक्छौँ दुईवटा रेटहरू छ, एउटा बाइङ रेट छ, एउटा सेलिङ रेट छ। बाइङ रेट भनेको के हो, सेलिङ रेट भनेको के हो त? यहाँनिर हेरौँ, यहाँनिर युएस डलर एकको खरिद दर अर्थात् बाइङ रेट 102 भनेको छ। त्यसै गरेर सेलिङ रेट 102.87। अब बाइङ रेट र सेलिङ रेट भनेको के हो त? खरिद दर र बिक्री दर। सबैभन्दा पहिला खरिद दर अर्थात् बाइङ रेट, यो भनेको नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा खरिद गर्दा उसले तिर्ने रकम हो। यसलाई हामीले खरिद दर भन्छौँ। मनी पेड बाई एनआरबी, नेपाल राष्ट्र ब्याङ्कले दिने पैसा खरिद दर हुने भयो। त्यसरी बिक्री दर भनेको money received by NRB, Nepal राष्ट्र ब्याङ्क। त्यो पेड र रिसिभ भनेको कुरो के हो तपाईँले बुझ्नु जरुरी छ। पेड र रिसिभ्ड, जब राष्ट्र ब्याङ्कले यहाँनिर हेरौँ, सपोज सुमित छ, सुमित भन्ने भाइ $100 लिएर राष्ट्र ब्याङ्क गयो, एनआरबी। अब यति बेला उसले कति रुपैयाँ नेपाली पाउँछ त भन्ने कुरो चाहिँ त्यो नेपाली रुपियाँ त एनआरबीले पे गर्ने भयो, मनी पेड बाई एनआरबी। अब यति बेला यो राष्ट्र ब्याङ्कले तिर्ने रुपैयाँ भनेको 100 इन्टु यो बाइङ रेट हुन्छ 102.27 गर्दा 10,227 रुपिस नेपाल ब्याङ्कले सुमितलाई पे गर्छ र उसले $100 आफूसँग आफूले राख्छ। यति बेला उसले यो बाइङ रेट युज गर्ने भयो, त्यसैले मनी पेड बाई एनआरबी भनेर मैले लेखेँ। अब money receive by NRB selling रेटमा, सेलिङ प्राइसमा। सपोज फेरि सुमितलाई अमेरिका भ्रमण गर्न जानु छ, त्यति बेला उसले आफूसँग भएको रु 2,50,000 डलरमा कन्भर्ट गर्नुपर्नेछ। यसरी नेपाली रुपैयाँ डलरमा कन्भर्ट गर्दा नेपाल राष्ट्र ब्याङ्कले नेपाली रुपिज रिसिभ गर्ने भयो, अब उसले डलर पे गर्ने भयो र सुमितलाई डलर दिँदा उसले 2,50,000 divide by selling rate use गर्छ 102.87। यसरी सुमितलाई 2430.25 डलर सुमितलाई दिन्छ। कुरो बुझिन्छ? खरिद दर र बिक्री दर भनेको नेपाल राष्ट्र ब्याङ्कको प्रायोजनको लागि हुन्छ। ब्याङ्कले आफूले मुद्रा किन्दा र बिक्री गर्दा भिन्न दर प्रयोग गर्छ, त्यसलाई नै हामीले खरिद दर र बिक्री दर भन्ने गर्छौँ। अब यस पछाडि म तपाईँहरूलाई मुद्रा एक्सचेन्ज सम्बन्धी गणितीय समस्याको समाधान गरेर देखाउनेछु। इक्जाम्पल नम्बर 1, माथिको विनिमय दर खरिद दर प्रयोग गरी तलका मुद्रालाई नेपाली मुद्रामा रूपान्तरण गर्नुहोस्। एक नम्बरमा भनेको छ पाउन्ड स्टर्लिङ 4752, त्यसै गरेर थाई बाट 3600। ए नम्बरको सोलुसन हेरौँ। पाउन्ड स्टर्लिङ 4752। हामीलाई माथिको तालिकाबाट हामीले के देख्न सक्छौँ भने पाउन्ड स्टर्लिङ एकको खरिद दर रु 132 रुपियाँ 26 पैसा छ। माथिको तालिकाबाट हामीले लेख्न सक्छौँ पाउन्ड स्टर्लिङ एकको खरिद दर रुपिज 132.26। त्यसै गरेर अब pound sterling 4752 is equal to rupees 132.26 into 4752 हुने भयो। यसलाई हामीले मल्टिप्लाई गर्दा रुपिज 6,28,499.52 हुने भयो। यो नै हाम्रो आन्सर हुन आउँछ। यसै गरी थाई बाट 3600, माथिको विनिमय दर खरिद दर अनुसार थाई बाट एकको नेपाली रुपियाँ 2.96 हुने गर्छ। त्यसैले नै थाई बाट 3600 को कति हुने भयो त 2.96 इन्टु 3600 लेख्न सक्ने भयो। यसरी मल्टिप्लाई गर्दा रु 10,656 हुन आउने। अर्को हेरौँ इक्जाम्पल नम्बर 2, एक क्यानेडियन डलरको कति जापानिज एन हुन्छ? माथिको विनिमय दर प्रयोग गर्नुहोस्। यो हाम्रो दोस्रो क्वेसन छ।
अब यसको सोलुसन हेरौँ। माथिको तालिकाबाट हामीले के लेख्न सक्छौँ भने 1 Canadian dollar is equal to rupees 75.04 हुने भयो। त्यसरी नै rupees 1 is equal to 1 upon 75.04 Canadian dollar हुने भयो सिडी। यसलाई इक्वेसन 1 भनौँ। त्यसै गरेर जापानिज एन 10 को नेपाली रुपिस 9.01 हुने भयो। यसरी हामीले के लेख्न सक्छौँ भने रुपिस 1 भनेको जापानिज एन कति हुँदो रहेछ त? जापानिज एन 10 अपन 9.01 हुने भयो। यसलाई हामीले इक्वेसन 2 भन्न सक्छौँ। अब रुपिस 1 भनेको यति जापानिज एन भयो अनि रुपिस 1 भनेको यति क्यानेडियन डलर भयो भनेपछि हामीले यो दुइटालाई कम्पेयर गर्न सक्छौँ। कम्पेयरिङ इक्वेसन 1 एन्ड 2 भनेर लेखौँ, अर्थात् इक्वेटिङ इक्वेसन 1 एन्ड 2 भनेर पनि लेख्न सक्छौँ। इक्वेसन 1 भनेको हाम्रो 1 अपन 75.04 CD छ is equal to equation 2 भनेको हाम्रो 10 अपन 9.01 जापानिज एन छ। र हामीलाई सोधिएको छ एक क्यानेडियन डलरको कति जापानिज एन हुन्छ त भनेर सोधेको छ। त्यसैले अब अर लेखौँ। 1 CD is equal to 75 यता गएर मल्टिप्लाई हुने भयो, 10 into 75.04 divide by 9.01। यसरी हुन आउँछ 83.25 जापानिज एन। यसरी हामीले विदेशी मुद्रा विनिमय दरको तालिका प्रयोग गरेर कुनै एक देशको मुद्रालाई अर्को देशको मुद्रामा कन्भर्ट गर्न सक्छौँ। अर्को एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल नम्बर 3। निसाले रु 1,50,000मा केही अस्ट्रेलियन डलर किनिन्। केही दिनपछि नेपाली मुद्रा 5%ले अवमूल्यन भयो भने अवमूल्यनपछि उक्त डलरलाई नेपाली मुद्रामा सार्दा नाफा वा नोक्सान के हुन्छ अर्थात् के भयो भनेर हामीलाई क्वेसन सोधिएको छ। यसका लागि पनि हामीले माथि दिएको विनिमय दर प्रयोग गर्नुपर्ने हुन्छ। माथिको विनिमय दर अनुसार अस्ट्रेलियन डलर एकको खरिद दर 76.07 रुपिस छ। हामीले के लेख्न सक्ने भयौँ त? Rupees 76.06 is equal to 1 Australian dollar हुने भयो। त्यसरी नै हामीले rupees 1 is equal to 1 upon 76.06 Australian dollar भनेर लेख्न सक्ने भयौँ। त्यसै गरेर साट्नुपर्ने रकम 1,50,000 छ। Rupees 1,50,000 is equal to कति आउने भयो त? 1 अपन यसैले rupees 1,50,000 is equal to 1 upon 76.06 into 1,50,000। हामीले अस्ट्रेलियन डलर 1972.12 रुपिस साट्न सक्ने भयौँ। अब केही दिनपछि नेपाली रुपियाँ 5%ले अवमूल्यन भयो। यसको मतलब हामीले हेरौँ माथिनिर 5% अवमूल्यनपछि नेपाली मुद्राको भ्यालुमा कमी आउँछ। त्यसैले हामीले एक अस्ट्रेलियन डलरमा धेरै नेपाली मुद्रा साट्न सक्छौँ। 1 Australian dollar equals 76.06 plus 5% of 76.06 गर्ने भयो। यसरी हामीले एक अस्ट्रेलियन डलर बराबर साट्न सकिने नेपाली मुद्रा अर्थात् नेपाली रुपैयाँ पत्ता लगाउन सक्छौँ। यसबाट 76.06 plus 3.803 दुईटालाई एड गर्दा रुपिज 79.863 हुने भयो नेपाली रुपैयाँ।
अब यो दरमा उनले आफूसँग भएको अस्ट्रेलियन डलर 1972लाई नेपाली रुपैयाँमा सार्दा कति नाफा हुन्छ अथवा नोक्सान हुन्छ त्यो कुरा हामीले निकाल्नु पर्नेछ। त्यसैले निशासँग भएको 1972.12 डलर भनेको कति हुने भयो त? 1972.12 into 79.863 हुने भयो। यसरी मल्टिप्लाई गर्दा 1,57,499 रुपिस हुन आउँछ। अब हामीले यहाँनिर देख्यौँ निशाले इन्भेस्ट गरेको मनी भनेको 1,50,000 छ र मूल्य नेपाली मुद्राको अवमूल्यनपछि उनले अस्ट्रेलियन डलर सार्दा प्राप्त गरेको रकम भनेको 1,57,499 छ। त्यसैले निशालाई यो क्रममा केही रुपियाँ प्रफिट भएको छ। कति रुपियाँ नाफा भयो त? हामीले हेरौँ, प्रफिट कति हुने भयो त? 1,57,499 माइनस 1,50,000 गर्न सक्ने भयो हामीले। त्यसैले 7,499 रुपिस उनलाई प्रफिट हुने भयो। यो हाम्रो प्रश्नले सोध्न खोजेको उत्तर हो। हस्त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। जाँदा जाँदै केही प्रश्नहरू आजको कक्षाको गृहकार्यको रूपमा तपाईलाई छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। क्वेसन नम्बर 1, माथिको विनिमय दर प्रयोग गरी तलका मुद्रालाई नेपाली रुपैयाँमा रूपान्तरण गर्नुहोस्। ए नम्बरमा छ कतारी रियल 2000, त्यसै गरी बी नम्बरमा जापानी येन 6840, सिङ्गापुर डलर 2340 र भारु 1250। त्यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 2 मा कति मलेसियन रिङ्गेटको 50 चिनिया युआन हुन्छ? क्वेसन नम्बर 3, एक कुवेती दिनारको कति थाई बाट हुन्छ? र अन्त्यमा क्वेसन नम्बर 4, विदेश घुम्नको लागि करुणालाई युएस डलर 3500 साट्नु छ। यदि उक्त सटैमा ब्याङ्कले 2% कमिसन लिन्छ भने उनलाई कति रुपैयाँ आवश्यक पर्दछ? हस्त, यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।